सो आज हामीलाई कथा पठाउनु भएको छ एकजना हाम्रो श्रोता, नियमित नै हेर्नुहुने रहेछ उहाँले नै हाम्रो कथा, उहाँलाई एकदम मनपर्छ हाम्रो कथा भनेर भन्नुहुन्छ। हाल उहाँ चाहिँ नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होइन, त्यो पनि नखुलाउ। उहाँले चाहिँ हामीलाई चाहिँ यो कथा पठाउँदा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ कथाको चाहिँ ठाउँको नाम चाहिँ भनिदिनु होइन, जुन जुन ठाउँ उहाँले उल्लेख गर्नुभएको छ त्यो ठाउँको नामहरू चाहिँ हामी भन्नेछौँ र उहाँको नाम चाहिँ नभनिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। सो त्यही भएको कारणले गर्दा चाहिँ म उहाँको नाम चाहिँ खुलाउँदिनँ, तर हामीले नाम नखुलाए तापनि उहाँकोलाई चाहिँ हामीले यो कथाको लागि चाहिँ उपनाम दिनुपर्ने हुन्छ। सो मैले यो कथाको लागि चाहिँ उहाँको उपनाम चाहिँ सृष्टि राई भनेर दिएको छु है। अनि यो कथा चाहिँ हामीलाई सृष्टि राईले पठाउनु भएको कथा हो। यो कथा उहाँले चाहिँ हामीलाई चाहिँ सुनसरी महेन्द्रनगर बराहा 7 बाङ्गे बजार भन्ने ठाउँबाट चाहिँ पठाउनु भएको हो। अनि उहाँलाई चाहिँ तपाईँको धेरै त्यस्तो तर्साको घटनाहरू रहेछ क्या। उहाँलाई सानैदेखि नै उहाँले चाहिँ फिल गर्नुभएको रहेछ यो कुराहरू होइन। अब यो अदृश्य शक्तिले चाहिँ कसलाई हाबी गर्छ भन्ने कुरो पनि हामीलाई त्यति थाहा नहुने, तर कसैको जीवनमा चाहिँ ठुलो भएपछि देख्ने र कसैको जीवनमा सानैदेखि नै यसको चाहिँ अलिकति हाबी बढी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अलिकति बुझियो होइन। मैले पनि अलिकति रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू पाएँ। सो यो कथा चाहिँ उहाँको अलिकति मलाई सानैदेखि उहाँलाई त्यस्तो छाप परेको भएर चाहिँ अलिकति डेन्जरै लाग्थ्यो है। यो घटना चाहिँ उहाँलाई त्यस्तै 3-4 कक्षा पढ्ने बेलामा चाहिँ भएको घटना रहेछ। भनेको मतलब उहाँ अलिकति सानै उमेरको हुनुहुन्थ्यो त्यो समयमा। अनि खास के रहेछ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उहाँ चाहिँ मम्मीसँग बस्नुहुने रहेछ होइन। अनि त्यो जस उहाँको जुन यो ठाउँ मैले अघि भने त्यो ठाउँ चाहिँ तपाईँको इलामको नजिक पर्ने ठाउँ रहेछ क्या होइन। इलामको नजिक पर्ने ठाउँ भएको भएर त्यो ठाउँमा चाहिँ उहाँहरू चाहिँ बस्नुहुने रहेछ। अनि उहाँको चाहिँ अब छिमेकी भनौँ न, छिमेकी चाहिँ को हुनुहुन्थ्यो भने उहाँहरूकै ठुलो मम्मी है। अनि ठुलो मम्मीहरू चाहिँ उहाँ बस्नु हुँदो रहेछ। अनि ठुलो मम्मीकोमा चाहिँ उहाँ टिभी हेर्न जाने क्या। त्यो समयमा चाहिँ बच्चा बेलामा अब टिभी हेर्न खुब रुचाउने मान्छे होइन, टिभी हेर्नुपर्ने। अनि उहाँले चाहिँ के गर्नुहुने रहेछ भन्दाखेरि चाहिँ अब दिदीकोमा चाहिँ टिभी भएको, तर टिभी भए तापनि त्यो समयमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ तपाईँको यो केबलहरू नभएको समय, केबल त थियो होला सायद, अब एक्सेस थिएन भनौँ न। अब त्यो ठाउँमा अब उहाँहरूले चाहिँ खालि त्यो डिभिडी राखेर सिडीहरू डिभिडीहरू चाहिँ अब त्यो होइन चक्कामा फिल्म हेर्ने त्यस्तो हुने रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरू चाहिँ त्यहाँनिर अब फिल्म हेर्नको लागि होइन, अब बच्चा बेला अब घरमा टिभी नभएपछि टिभी हेर्न मन लागि नै हाल्छ। अनि उहाँ चाहिँ अब त्यही होइन ठुलो मम्मीकोमा टिभी हेर्न जानुहुने रहेछ है। अनि ठुलो मम्मीहरूको घर चाहिँ अलिकति टाढी घर भन्ने रहेछ क्या उहाँहरूको होइन, अब त्यो अब काठको घर, अनि त्यही भएर टाढी घर रहेछ। अनि उहाँ चाहिँ ठुलो मम्मीकोमा जाने, टिभी हेर्ने, अनि ठुलो मम्मीकै कोठामा रहेछ टिभी चाहिँ। अनि टिभी हेर्ने, कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ 3-4 वर्षसम्म नि हेरिदिने रे टिभी होइन। अब बल्ल बल्ल टिभी पाएको, अब सिडीहरू भएपछि चाहिँ उहाँको दाइले चाहिँ लिएर आउनुहुन्थ्यो अरे सिडीहरू होइन। अनि त्यसैबाट चाहिँ अनि फिल्महरू हेर्ने, अनि त्यही भएर बहिनी उहाँ बसेर चाहिँ मस्त अब फिल्महरू चाहिँ मजाले चाहिँ हेर्ने गर्नुहुन्थ्यो होइन। अनि त्यसरी नै अब फिल्म स्लिमहरू चाहिँ मजाले हेर्ने गर्नुहुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ अब रात पनि पुरै कटाइदिने फिल्म हेरेर, त्यस्तो पनि रहेछ समय होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ अब फिल्म स्लिम हेरिसकेपछि उहाँ चाहिँ सुत्नको लागि चाहिँ उहाँ चाहिँ बरन्डाको माथिपट्टिको चाहिँ कोठामा चाहिँ सुत्नुहुन्थ्यो अरे क्या। अनि त्यो बरन्डाको माथिपट्टिको कोठामा सुत्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कस्तो खालको ढोका थियो अरे भन्दाखेरि दुईवटा ढोका तान्ने खालको ढोका क्या। अनि त्यो ढोका पनि के रहेछ भन्दाखेरि चाहिँ बिग्रेको रहेछ, चुकुलै लाउनु नमिल्ने, ढोकै लाउनु नमिल्ने, ढोका वाङ्ग होइन। अनि त्यहीँ सुत्नुहुन्थ्यो अरे उहाँ। अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँ त्यहाँनिर चाहिँ सुतिरहनु भएको थियो है राति, अनि दिदीसँग मस्त। अनि प्रायः चाहिँ अब राति चाहिँ उहाँको एउटा के बानी रहेछ भन्दाखेरि, मतलब उहाँलाई चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ राति मध्यरातमा बिउजिने अनि पिसाब आउने क्या। पिसाब फेर्नको लागि चाहिँ उहाँहरू चाहिँ तल जानुपर्ने, त्यो पनि घरको पछाडिपट्टि जानुपर्ने होइन। अनि त्यो भएको भएर चाहिँ उहाँ चाहिँ अब राति पिसाब लागेछ उहाँलाई, अनि उहाँ उठ्नुभयो पिसाब लागेको भएर। अनि उठिसकेपछि चाहिँ उहाँले चाहिँ दिदीलाई चाहिँ उठाउनु हुन्थ्यो अरे क्या प्रायः। अनि दिदी उठ्ने अनि दिदीले लगिदिने गर्नुहुन्थ्यो अरे। त्यस दिन पनि अब राति उठ्नुभयो, पिसाब लाग्यो, दिदीलाई उठाउनु भयो, दिदी त उठ्नुहुन्न। दिदी चाहिँ गरेर उठाए जस्तो गरेर अन्त्य फर्किनु भयो अरे, दिदी उठ्नु भएन। अनि उहाँलाई के लागेछ भन्दाखेरि ठिकै छ, अब आज दिदी नउठ्ने भयो, पिसाब जोरले लागिरहेछ, अब मै जान्छु भनेर चाहिँ जब उहाँ चाहिँ टोइलेट जानको लागि चाहिँ उठ्नुभयो खाटबाट उठेर ढोकानिर जाँदा त ढोकामा त एउटा यस्तो अग्लो 6-7 फिटको अग्लो मान्छे, सेतो क्या, पुरै सेतो, पुरै सेतो भएको होइन एउटा मान्छे त ढोका अगाडि त ठिङ्रिङ्ग उभिरहेको थियो अरे। त्यो ढोकामा ठिङ्रिङ्ग त्यो सेतो चिज, त्यो सेतो मान्छे उभिएको देखेपछि त उहाँलाई त वाइल्ड डर लागेको छ होइन, उहाँलाई एकदम डर लागेको छ। त्यसपछि त जाने कुरै भएन टोइलेट। त्यसपछि त उहाँ सिधै खाटमा आएर सिरकले मुख छोप्नु भएछ क्या। अब गर्मीको महिनामा सिरक ओढ्दा कस्तो हुन्छ त, झनै गर्मी हुने भयो। त्यत्तिकै डर पनि लागिरहेछ, गर्मी पनि भइरहेछ, पिसाबले पनि च्यापिरहेछ, त्यही माथि उहाँले त आफ्नै मुटुको आवाज थाहा पाउनु थाल्नु पऱ्यो क्या। त्यस्तो टुक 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 गरेको आवाज नै उहाँलाई एकदमै डर लाग्यो अरे। अब दिदीलाई अब कोटाएर पनि भन्न पनि सक्नु भएन, ढोकानिर हेर्न पनि सक्नु भएन क्या त्यसपछि। अनि उहाँलाई चाहिँ अब कसरी कसरी अब त टोइलेट जानुपर्ने हो, अब जानै सक्नु भएन, डरले त यत्तिकै गर्दा गर्दै कति बेला निदाउनु पुग्नु भएछ उहाँलाई थाहा नै भएन छ। फेरि राति निन्द्रा खुल्यो है, कतिखेर कतिखेर अब राति निन्द्रा खुल्यो। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब फेरि सुतेर उठ्दाखेरि त अब उज्यालो भयो होला नि त भन्ने भएर रहेछ। उठ्दा त फेरि अँध्यारै छ फेरि पनि। अब चाहिँ उहाँले चाहिँ त्यो अब जब निन्द्रा खुल्यो त्यतिखेर चाहिँ जब उहाँले चाहिँ त्यो ढोकामा हेर्नुभयो, त्यो ढोकामा चाहिँ अहिले चाहिँ त्यो मान्छे थिएन। जुन चाहिँ केही समय अगाडि निन्द्राबाट बिउजेको बेलामा चाहिँ उठ्दाखेरि त्यो मान्छे ढोकानिर नै थियो होइन, अहिले चाहिँ ढोकानिर छैन त्यो मान्छे। त्यो ढोकानिर त्यो मान्छे नभइसकेपछि चाहिँ अब जान चाहिँ उहाँलाई अझै पनि डर लागेछ क्या। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब उहाँको ठुलो मम्मी चाहिँ बिहानै उठ्ने क्या, बिहानै उठ्ने, अलिक चाँडै उठ्ने, 4 बजे नै उठ्ने भएको भएर कतिखेर ठुलो मम्मी उठ्नुहुन्छ र अनि ठुलो मम्मीसँगै बाहिर टोइलेट जान्छु भन्ने चाहिँ उहाँको चाहिँ त्यो विचार गरेर चाहिँ बस्नुभएछ। तर निकै बेरपछि पनि अब ठुलो मम्मी नउठ्दा होइन, सायद समय पनि भएको थिएन होला ठुलो मम्मी उठ्ने, उहाँसँग घडीसडी पनि थिएन, मोबाइल सोबाइल पनि थिएन त्यो समयमा। त्यो भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ थाहा नै भएन भनौँ न त्यो समय कतिखेर भइरहेको थियो। तर एकदम पिसाब जोरले लागेको भएर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ बरु आफै नै जान्छु, हतारेर जान्छु हतारेर आउँछु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ बरन्डामा चाहिँ बाहिर निस्किनु भयो। जब बरन्डाबाट बाहिर निस्किएर उहाँ तल जान लाग्नु भएको थियो, अब तल त जानै डर लाग्यो उहाँलाई, जानै सक्नु भएन क्या। तल जानै नसकेपछि उहाँले त्यही बरन्डामै पिसाब फेरिदिनु भएछ है, बरन्डामा पिसाब फेरिदिनु भएछ र अनि कोठामा आएर सुत्नु भएछ।
ए।
भोलिपल्ट त बिहान त ठुलो मम्मी त वाइल कराउनु थाल्नु भएछ।
उम्,
किन भन्दाखेरि बरन्डाको मुनि चाहिँ भान्सा घर थियो अरे क्या।
ए।
उहाँले पिसाब फेरेपछि राति त्यो बरन्डा त अब पिसाब फेरेपछि त अब भान्सामै ऊ हुने भयो नि त, जाने भयो नि त होइन। त्यो भइसकेपछि त ठुलो मम्मी त अब बिहान उठ्ने बेला पनि थाहा भइहाल्यो।
अँ।
उहाँलाई चाहिँ साफ गाली गर्नुभयो ठुलो मम्मीले, यस्तो यस्तो गर्ने, टोइलेट नजाने, बरन्डामै पिसाब फेर्ने भनेर गाली गर्नुभयो होला बच्चालाई।
उम्,
अब हुन्छ नि, अब त्यो बेला बच्चै त हुनुहुन्थ्यो होइन।
उम्,
अनि त्यसपछि साफ गाली गर्नुभएछ। अनि त्यो बेला चाहिँ उहाँलाई फेरि बिहानै घर जानुपर्ने, किन भन्दाखेरि घरमा चाहिँ त्यो दिन सुँगुर काट्ने भनेको रहेछ, त्यही भएर बिहान चाँडै आइज भन्नुभएको रहेछ।
उम्, उम्,
तर उहाँलाई के भएछ भन्दाखेरि त उहाँको त कम्मरदेखि तल त जिउ नै नचल्ने भएछ, हिँड्नै नसक्ने क्या, त्यस्तो भएछ।
ए। अँ।
हिँड्नै नसक्ने भइसकेपछि त उहाँलाई त अब बोकेर चाहिँ घर चाहिँ लगिदिनु भयो अरे होइन, दाईहरूले अरूहरूले। त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ अब त्यो भनौँ न त्यो अब पछि फुकफाक गर्नुभयो होला सायद, अनि निको भयो त्यो होइन। तर त्यो दिन चाहिँ त्यसरी हिँड्नै नसक्नु भएर क्या, आधा पाटै नचल्ने त्यस्तो चिज त्यो इन्टिटीले गर्दाखेरि उहाँलाई त्यति गाह्रो बनायो भनौँ न।
उम्,
त्यो तलको पार्ट त उहाँको कुनै पनि चलेन।
अनि त्यो केस भइसकेपछि उहाँलाई चाहिँ ठुलो मम्मीकोमा चाहिँ त्यति जान मन लागेन क्या, किनकि अब उहाँले एक्सप्लेन गर्न सक्नु भएन नि त, राति यस्तो देखेको भएर म डरले चाहिँ यहाँ पिसा फेरा भन्न सक्नु भएन। अब ठुलो मम्मीहरूले चाहिँ ए यो चाहिँ यहाँ आयो भने बरन्डाबाट पिसा फेर्छ भनेर अब गिजाउने होला। त्यो भएको कारणले गर्दा चाहिँ पछिल्लो समयसम्म उहाँ चाहिँ ठुलो मम्मीकोमा जाँदै नजाने गर्नुहुन्थ्यो अरे क्या, जानुहुन्न थियो अरे भनौँ न, त्यहीँनिर नै यत्तिकै बस्नुहुन्थ्यो। अनि अब समय त्यसरी नै बित्दै थियो होइन। अनि त्यस समयकै होला लगभग एक वर्षपछि चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँहरूको र ठुलो मम्मीको होइन, उहाँको मम्मी र ठुलो मम्मीको चाहिँ एउटा मित्रता कस्तो थियो अरे भन्दाखेरि चाहिँ एकदम दिदीबहिनीको जस्तो क्या। देउरानी जेठानीहरूको त अलिकति क्रूर हुन्छ नि त, रिसा प्रवृत्ति हुन्छ नि त होइन, प्रायः त्यस्तो देखिन्छ नि त। अनि उहाँहरू चाहिँ एकदम साह्रै मिल्ने रे, दिदीबहिनीहरू जस्तै गरेर मिल्ने रे। कहिलेकाहीँ अब मिठो मसिनो पाक्दाखेरि एउटा घरले अल्लो घर पल्लो घर आओ जाओ हुने, कहिले उहाँहरूको घरमा मिठो पाक्दाखेरि ठुलो मम्मीहरूको परिवारलाई बोलाएर खुवाउने, कहिले ठुलो मम्मीहरूको घरमा अब मिठो पाक्दाखेरि उहाँहरूलाई बोलाएर खुवाउने होइन। त्यसरी नै एक दिन अब ठुलो मम्मीकोमा पार्टी हुने भएछ, किचन बनाएको भएर अब यस्तो साधारण एउटा सानोतिनो पार्टी होइन। अनि त्यही भएर चाहिँ उहाँलाई र उहाँको मम्मीलाई चाहिँ इन्भाइट गर्नुभएको रहेछ। उहाँको ठुलो मम्मीले चाहिँ राति साँझ होइन रातिको खाना खानलाई चाहिँ बोलाउनु भएको रहेछ होइन, रमाइलो गर्ने भन्ने हिसाबले सानोतिनो पार्टीको लागि चाहिँ उहाँहरू चाहिँ उहाँ र उहाँको मम्मी चाहिँ जानुभयो ठुलो मम्मीको घरमा। अनि ठुलो मम्मीको घरमा जानुभयो, त्यहाँ गइसकेपछि चाहिँ उहाँको मम्मीहरूको चाहिँ जाँड खाने बानी रहेछ होइन। अब यसो रमाइलो गर्ने भनेपछि त अब यसो टच्च टुच्च हल्का फुल्का त अब खानु पर्यो। अनि जाँड खाने बानी रहेछ। त्यस दिन चाहिँ ठुलो मम्मीको घरमा चाहिँ जाँड सकिएको रहेछ। ठुलो मम्मीको घरमा जाँड सकिएको भएर चाहिँ ठुलो मम्मीले चाहिँ माथिबाट चाहिँ होइन, माथिल्ला गाउँतिरबाट चाहिँ जाँड लिएर आउनु भनेर चाहिँ उहाँलाई र अनि उहाँको मम्मीलाई चाहिँ जाँड लिन पठाउनु भयो। अब उहाँ सानै हुनुहुन्थ्यो, उहाँ र उहाँको मम्मी चाहिँ जाँड लिनलाई माथिल्ला गाउँ चाहिँ जानुभयो है। अनि माथिल्ला गाउँ जानुभयो। अनि बाटो चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ एकजना मान्छे मात्र हिँड्न मिल्ने बाटो क्या, फराकिलो नभएको बाटो, सानो गोरेटो बाटो, त्यस्तो खालको बाटो रहेछ। त्यस्तो बाटो हिँड्नुपर्ने होइन। अनि त्यस्तो बाटो हिँड्नुपर्ने, त्यस्तो बाटो हिँड्नुपर्ने भइसकेपछि चाहिँ अब उहाँ र उहाँको मम्मी चाहिँ जाँड लिने ठाउँमा पुगेर जाँड लिएर चाहिँ फर्किँदै हुनुहुन्थ्यो अरे। फर्केर आउने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ के देख्नुभएछ भन्दाखेरि फर्किने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ दो बाटो पनि छ अरे क्या बाटोमा। त्यहाँनिर चाहिँ एकजना केटा मान्छे, सेतो सर्ट कालो प्यान्ट लगाएको मान्छे उहाँहरूभन्दा त अगाडि छिटो छिटो हिँड्छ अरे क्या होइन, छिटो छिटो अगाडि हिँडिरहेछ। उहाँले एक्कासी अब त्यो बाटोमा मान्छे देख्नुभयो सेतो, त्यो मान्छे अगाडि अगाडि हिँड्नेछ। अनि उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ अरे भन्दाखेरि चाहिँ अब बच्चा त हो, डराउँछ होला यस्तो अँध्यारोमा हिँड्नलाई भनेको भएर चाहिँ मम्मीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि ऊ त्यो मान्छेको पछि पछि हिँड भेट्टा भनेर चाहिँ भन्नुहुन्छ अरे क्या। अनि उहाँ चाहिँ त्यो मान्छेलाई भेट्टाउनलाई कुद्नुहुन्थ्यो अरे, त्यो मान्छे त्यति नै डिस्टेन्समा छिटो छिटो हिँड्थ्यो अरे क्या होइन। उहाँ र उहाँको मम्मी सँगसँगै हिँड्दै त्यो मान्छे सँगसँगै सिधै अब त्यो फराकिलो बाटो पनि छैन होइन, एक नाले बाटो छ, बिस्तारै हिँड्नु पऱ्यो। अगाडि जाँदै गर्दा चाहिँ एक्कासी दो बाटो नजिक पुगेपछि त त्यो मान्छे त एकाएक गायब। त्यो बिलाउने बित्तिकै त उहाँहरू त तर्सिनु भयो। तर्सिसकेपछि उहाँ र उहाँको मम्मी त यति छिटो दौडेर घर पुग्नुभयो कि अब उहाँहरूले चाहिँ अब त्यो बयानै गर्न सक्नुहुन्न अरे क्या, त्यति डर लाग्यो उहाँहरूलाई, भन्नु उहाँको मम्मीलाई पनि डर लाग्यो। तर खास चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ उहाँको ठुलो मम्मीको छोरा चाहिँ बिख खाएर क्या, बिख खाएर सुसाइड गर्नुभएको रहेछ। तर सुसाइड गर्ने बेलामा अब बिख खाने बेला भ्ल्याट्ट त मर्दैन नि, अब त्यतिखेर चाहिँ अब उहाँलाई चाहिँ हस्पिटल पुऱ्याउने बेलामा चाहिँ त्यही बाटो लिएर आएको थियो अरे। आउने बेलामा त्यही दो बाटोमा चाहिँ उहाँको मृत्यु भएको थियो अरे क्या।
हजुर।
अनि त्यही भएको भएर चाहिँ सायद उहाँहरूलाई चाहिँ लाग्यो होला सायद अब उहाँहरूकै अब त्यो दाइको आत्मा भनौँ न सायद त्यहाँ भड्किरहेको छ जस्तो चाहिँ उहाँलाई, किनकि उहाँहरूको गाउँमा चाहिँ त्यसरी अकालमा मृत्यु भएका मान्छेहरू धेरै छन् रे क्या। कोही के गरेर मर्ने, कोही के भएर मर्ने, कोही बिख खाएर मर्ने, कोही आफैले घाँटी रेटेर मर्ने, यस्ता केसहरू धेरै नै छन् रे क्या त्यहाँ होइन। अब सुन्दै जाने हो भने त अब धेरै कुराहरू निस्किन्छ, त्यस्तोहरू भएको भएर। अनि सो त्यो दिन चाहिँ अब खासै उहाँलाई चाहिँ सानो हुँदाखेरि त्यस्तो भयो। अनि त्यसरी नै उहाँ चाहिँ अब टिभी हेर्ने क्रममा चाहिँ अब त्यहाँनिर दिदीकोमै उसकोमै बस्नुहुन्थ्यो नि त, ठुलो मम्मीकोमै। अनि ठुलो मम्मीकोमै टिभी हेर्नलाई चाहिँ अब बस्ने, अब बहिनीसँग चाहिँ होइन, ठुलो मम्मीहरू चाहिँ सबै टिभी हेर्न बस्नुभएको थियो, उहाँहरू पनि टिभी हेरिरहनु भएको थियो। अनि उहाँको ठुलो मम्मीहरू चाहिँ निदाउनु भएछ टिभी हेर्दा हेर्दै होइन। अनि उहाँ र उहाँको बहिनी चाहिँ टिभी हेरिरहनु भएको रहेछ। अनि हेर्दा हेर्दै पछि त उहाँको बहिनी पनि निदाइसकेछ क्या, उहाँ एक्लै चाहिँ टिभी हेरिरहनु भएको रहेछ। अनि त्यसपछि चाहिँ उतापट्टिको कोठामा चाहिँ कोही गुनगुनाएको गीत गाए जस्तो पो आवाज आउनु थाल्यो अरे। प्रायः चाहिँ ठुलो मम्मीको घरमा तर्साइ नै रहन्थ्यो अरे क्या उहाँको, किनकि अब उहाँको ठुलो मम्मीको घर चाहिँ अलिकति जङ्गल नजिक नजिक भएको भएर पनि होला, त्यहाँनिर चाहिँ कहिलेकाहीँ मान्छे हिँडेको जस्तो होइन। अब त्यो उहाँको त्यो अब ऊ के अरे त्यो पछाडि उहाँको घर, ठुलो मम्मीको घर पछाडि चाहिँ सिमलको रुखहरू भएको रहेछ क्या। अनि त्यो भएको भएर चाहिँ भुइँतिर चाहिँ धेरै नै अब यो पात पतिङ्गरहरू हुन्छ नि होइन, केराको पत्ताहरू ऊहरू भएको भएर चाहिँ त्यहाँ त्यस्तो पात पतिङ्गर भएको ठाउँमा त मान्छेहरू हिँड्दाखेरि ओर्दाखेरि त कराएको सुनिन्छ नि त, तर हेऱ्यो कोही नहुने अरे क्या, त्यसरी तर्साउन दिइरहने है, कहिले मान्छे हिँडेको जस्तो, कहिले को हिँडेको जस्तो। सुरुमा चाहिँ उहाँ टिभी हेरिरहेको बेलामा चाहिँ त्यही बरन्डामा कोही हिँडेको जस्तो आवाज सुन्नु पऱ्यो पहिला त होइन। पहिला त बरन्डामा हिँडे जस्तो लाग्यो अरे, गएर हेर्नुहुन्थ्यो अरे, केही देख्नु भएन अरे, कोही पनि छैन जस्तो लाग्यो। भित्र बसेर हेरिरहनु भएको थियो। त्यसपछि त उता दाईको कोठामाबाट, दाई चाहिँ हुनुहुन्न थियो, दाई चाहिँ अब कामको सिलसिलाले काठमाडौँ साठमाडौँमा बस्नुभएको भएर चाहिँ दाईको कोठा त्यत्तिकै थियो त्यहाँनिर होइन, लक लगाइएको थियो। तर दाईको कोठाबाट चाहिँ कसैले गुनगुनाए जस्तो, गीत गाए जस्तो आवाज आउने कि। अनि उहाँलाई चाहिँ अब यो कसले गीत गाइरहेछ भन्ने चाहिँ भइरहेको रहेछ। अनि उहाँले चाहिँ अब एक्लै जान चाहिँ उहाँलाई पनि डर लाग्यो। त्यसपछि उहाँले आफ्नो बहिनीलाई उठाउनु भएछ। अनि बहिनीलाई चाहिँ भन्नुभएछ, हेर त नानी, त्यो कोठामा त को हो, कसले हो गिटार बजाएर गीत गाएको हो, सुनिन्छ त भनेपछि उहाँको बहिनी पनि आत्तिनु भएछ। त्यसपछि उहाँको बहिनी र उहाँले नि सुन्नुभयो त्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ जाउँ न त हामी हेरौँ को रहेछ त भनेर चाहिँ उहाँले चाहिँ उहाँको बहिनीलाई चाहिँ भन्नुभयो क्या। अनि त्यही भएपछि चाहिँ सृष्टिजी र उहाँको बहिनी चाहिँ त्यो कोठामा जानुभयो होइन। गिटार मजाले बजिरहेको थियो अरे। पहिला ढोकानिर पुगेर उहाँहरूले सुन्नुभयो गीत होइन, धुन। अनि बिस्तारै ढोका खोलेर ड्याङ्ग हेर्दा त आवाज पनि बन्द, कोही पनि छैन, गिटार त जस्ता त्यस्तै छ। त्यसरी चाहिँ ठुलो मम्मीको घरमा पनि तर्साउँथ्यो अरे के उहाँको। त्यो चाहिँ उहाँ सानो हुँदाखेरि चाहिँ अब त्यस्तो सामान्य तर्साइरहेको घटनाहरू जुन चाहिँ ठुलो मम्मीको घरमा भोगिरहेको चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ प्रायः चाहिँ भइरहने रहेछ क्या। अनि उहाँको ठुलो मम्मीले के भन्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ यो त अब तिमीहरू आएको बेला अब कहिलेकाहीँ उहाँ जानुहुन्थ्यो, अलि तर्सायो भन्नु, तर उहाँ ठुलो मम्मी एक्लै हुँदा त त्यहाँ धेरै तर्साउँछ अरे क्या। ठुलो मम्मीहरूले पनि भन्नुहुन्थ्यो अरे, कहिले यस्तो गर्छ उस्तो गर्छ, कहिले हिँडेको जस्तो गर्छ, कसैले नक नक गरे जस्तो गर्छ होइन, यस्तो तर्साइरहने त्यस्तो चाहिँ भइरहेको रहेछ क्या त्यहाँनिर, त्यस्तो हुने। अब त्यस्तै त्यही नै उमेरमा भएको बेलामा होइन, अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि उहाँको फुपू चाहिँ साथीको घरमा चाहिँ बस्न जाने कुरो भएछ। अनि त्यो भएको भएर चाहिँ उहाँको फुपूले चाहिँ उहाँलाई चाहिँ साथी लिएर चाहिँ जाने विचार गर्नुभएछ होइन। आज चाहिँ हामी साथीकोमा जाउँ होइन, हामी दुईजना जाउँ, त्यहीँ बसौँ, भोलिपल्ट आउँला होइन भनेर चाहिँ उहाँको फुपूले चाहिँ उहाँलाई भन्नुभएको रहेछ सृष्टिजीलाई। अब सृष्टिजीले चाहिँ हुन्छ भनेर चाहिँ भन्नुभएछ। अनि राति 6 बजेतिर चाहिँ 6-7 बजीतिर साँझ होइन, उहाँहरू चाहिँ अब जहाँ बस्न जाने हुने त्यो ठाउँ चाहिँ उहाँहरूको घरभन्दा तलतिर होइन, तलतिर जानुभएको रहेछ। अनि त्यो बाटो लगभग तपाईँको त्यस्तै त्यो बाटो चाहिँ 10 मिनट जतिको टाढा भनौँ न, त्यतिको डिस्टेन्समा थियो तलपट्टि। तर त्यहाँ अब कस्तो अब एउटै मान्छे हिँड्न सक्ने बाटो, गोरेटो बाटो होइन, अनि तपाईँको त्यो तल जाने बाटो, अनि बिचमा चाहिँ तपाईँको चाहिँ घरहरू छैन अरे क्या, जङ्गल जस्तो छ अरे। त्यो चाहिँ अब गाउँकै सामुदायिक जङ्गल जस्तो, त्यत्तिकै जङ्गल भएको क्या हुन्छ नि कति ठाउँमा, त्यस्तो जङ्गल जस्तो कटेपछि चाहिँ अनि गाउँ आउने अनि त्यस्तो त्यस्तो ठाउँ थियो अरे। अनि उहाँहरू तल झर्नुभयो, तल झरिसकेपछि त्यो जङ्गलको बाटो पनि हिँड्नुभयो। त्यो जङ्गलको बाटो कटिसकेपछि गाउँ आउँथ्यो। त्यो गाउँ, त्यही गाउँमा चाहिँ उहाँको एकजना साथी पनि थियो अरे क्या होइन। अनि त्यो साथी भएको भएर चाहिँ उहाँले चाहिँ बाटोमा उहाँले साथीलाई चाहिँ अब भन्नुभएछ क्या, हामी चाहिँ म चाहिँ यहाँ फुपू कहाँ जानुलाई, फुपूको साथीकोमा बस्न जानुला, तिमी पनि हिँड न त हामी मसँग होइन, साथी हुन्छ तिमी मसँग हिँड्यो भने होइन। अनि उहाँको साथीले चाहिँ, सृष्टिको साथीले चाहिँ उहाँलाई के भन्नुभएछ भने, जानु चाहिँ म गइदिन्छु, बस्नु चाहिँ बस्दिनँ, बरु तिम्रो फुपूलाई चाहिँ पुऱ्याएर हामी फर्क्यौँ न भनेर चाहिँ भन्नुभएको रहेछ क्या। फर्केपछि उहाँहरू चाहिँ अनि उहाँकै घरमा बस्ने भन्ने कुरो होला सायद, त्यस्तै भएर चाहिँ उहाँ पनि, उहाँको साथी पनि लाग्नुभयो, उहाँ पनि जानुभयो होइन। अनि दिदीको साथीको घरमा पुग्नुभयो उहाँ। अनि पुगिसकेपछि अब त्यस्तै 7 बजीतिर पुग्नुभयो होला होइन, 6-7 बजीतिर हिँड्नुभएको थियो, अब त्यस्तै 6-7 बजी पनि पुग्नुभयो होइन। अनि त्यहाँ चाहिँ खानपिन गरेर यताउता गर्दा ओर्दा चाहिँ 8 बजिसकेको थियो अरे क्या, रातिको 8 बजिसकेको थियो अरे। अनि उहाँको साथीले चाहिँ अब फर्क्यौँ भनेको भएर चाहिँ अब उहाँहरू फर्किने समयमा चाहिँ उहाँको बहिनी पनि म पनि जान्छु भन्नु थाल्नुभयो अरे क्या। उहाँको बहिनी चाहिँ पहिल्यैदेखि त्यतातिर हुनुहुँदो रहेछ। अनि त्यही भएको भएर अब बहिनी पनि फर्किन्छ भनेपछि चाहिँ उहाँहरू 3 जना हुनुभयो फर्किने बेलामा होइन। अन्त ठिक छ भनेर उहाँहरू 3 जना चाहिँ फेरि फर्किँदै हुनुहुन्थ्यो। अनि फर्किँदै हुनुहुन्थ्यो, फर्किँदै हुनुहुन्थ्यो। अनि फर्किने बेला जुन अघि मैले भनेको थिएँ नि जङ्गल, त्यो बाटोमा पुग्नु भएछ क्या। त्यो जङ्गलको बाटो अलिकति उकालो खालको पनि बाटो रहेछ। त्यो बाटो फर्किँदै हुनुहुन्थ्यो, फर्किँदै हुनुहुन्थ्यो। त्यो बाटोमा, त्यो बाटोको चाहिँ एउटा केस चाहिँ उहाँको बुवाले चाहिँ पहिला के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ, कुनै बेला पहिला त्यहाँनिर चाहिँ ट्र्याक्टर खसेर चाहिँ त्यहाँनिर मान्छेहरू मरेका थिए अरे होइन। ट्र्याक्टर कसरी ट्र्याक्टर खस्यो भन्दा मतलब त्यहाँनिर चाहिँ ट्र्याक्टरलाई ढुङ्गा, अब पहिरो सहिरो जान्छ नि त पाहाडको बाटोमा त, ढुङ्गा खसेर चाहिँ ट्र्याक्टरमा लाएर चाहिँ मान्छेहरूको मृत्यु भएको क्या। त्यस्तो एउटा एक्सिडेन्ट भएको रहेछ त्यो ठाउँमा, त्यो बाटोमा होइन। अनि त्यो भएको भए त्यो कुरा थाहा रहेछ। अनि त्यो भएर उहाँहरूलाई सायद डर पनि लाग्यो त्यो बाटोमा हिँड्नलाई क्या, जङ्गलको नि बाटो, अब त्यहाँ पहिला त्यसरी ट्र्याक्टर खसेर मान्छेहरू मरेको पनि भन्ने थाहा भएको, त्यो भएपछि त झन् डर हुने, त्यो बाटो आएपछि त अलिक चाँडो चाँडो हिँड्ने क्या उहाँहरू, त्यस्तो हुने रहेछ। तर त्यो जङ्गल पुगिसकेपछि चाहिँ के भएछ भन्दाखेरि उहाँलाई त एक्कासी कसैले माथिबाट ढुङ्गाले हानेछ है, ढुङ्गा पो झर्न थालेछ। ढुङ्गा झर्न थालेपछि उहाँलाई झनै डर लाग्यो। उहाँहरू आत्तिएर कुद्ने बेलामा त उहाँको साथीले त उहाँको क्याप चाहिँ फालिदिएछ तलतिर है। अब उहाँलाई चाहिँ अब के लाग्यो, अब क्याप त तलतिर फालिदियो, अब त्यो फेरि क्याप रहेछ साथीको है। अब साथीको क्याप नलिदिउँ भने फेरि भोलि नयाँ किनेर दिनुपर्ने, अब बच्चा केटाकेटी नै हो होइन, डर लागिरहेछ, अब क्याप पनि ल्याउनु परिरहेछ त्यहाँ होइन। उहाँ त अब साथी, अब दुईजना बहिनी र साथी छ, बहिनी र साथीलाई छोडेर उहाँ त दौडेर एकदम आत्तिएर दौडेर गएर तल गएर क्याप लिएर आएर उनीहरूभन्दा छिटो घर पुग्नु पऱ्यो क्या। एउटा चाहिँ एउटा त्यो एउटा सानोमा पुग्नु भएको एउटा यस्तो खालको डर पनि उहाँहरूले चाहिँ यो चाहिँ पठाउनु भएको थियो होइन। साँझ हुँदा उहाँलाई चाहिँ यसरी सानोको बेलामा चाहिँ तर्साइएको, यो चाहिँ उहाँकै घर वरिपरि र एउटा चाहिँ उहाँको ठुलो मम्मीको घरमा एउटा त्यस्तो चाहिँ उहाँले चाहिँ जीवनमा भोग्नु भएको रहेछ। यस्तै नै उहाँले अर्को एउटा कथा पनि पठाउनु भएको छ क्या हामीलाई। यो घटना चाहिँ उहाँलाई चाहिँ 11-12 वर्षको उमेर हुँदाखेरि चाहिँ घटिएको घटना हो है। अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ उहाँको एकजना कजन दिदी हुनुहुँदो रहेछ। उहाँले चाहिँ उहाँहरूलाई चाहिँ खुब बोलाउने क्या आफ्नो घरमा आइज भनेर। उहाँको दिदी चाहिँ बिहा गरेर चाहिँ धरान जानुभएको रहेछ है। अनि धरानमा चाहिँ उहाँको दिदी चाहिँ त्यहाँनिर देउराली भन्ने ठाउँ बस्नुहुने रहेछ। त्यहाँ चाहिँ ठुलो देउराली सानो देउराली भन्ने ठाउँ छ अरे। उहाँको दिदी चाहिँ ठुलो देउराली भन्ने ठाउँमा बस्नुहुने रहेछ। अनि उहाँ र अब उहाँको कजन बहिनी मिलेर चाहिँ दिदीकोमा जाने प्लान बनाएर दिदीकोमा चाहिँ जानुभयो है। अनि दिदीकोमा जानुभयो। अनि दिदीको घर अलिकति अब भुइँ घर होइन त्यस्तो थियो अरे। अनि अगाडिपट्टि चाहिँ रोड, पछाडिपट्टि चाहिँ झ्याङ, अलिकति अब जङ्गल नजिक त्यस्तो खालको ठाउँ होइन, सिमलका रुखहरू भएका ठाउँ होइन। अनि अब त्यही अब बाँसघारी धेरै क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब गर्मीको पनि महिना, अनि दिदी त्यो भएको भएर त्यस्तो थियो होइन। अब गर्मीको पनि महिना, अनि दिदीले खास घुम्न बोलायो नि त। अनि घुम्न बोलाएको भएर चाहिँ उहाँहरू चाहिँ जानुभयो। जानुभएपछि अब 2-3 दिन घुम्नुभयो, रमाइलो नै भयो। तर एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ अब उहाँहरू सायद कतै घुम्न जानु भएन, घरै बस्नु भइरहेको थियो। अनि एकदम गर्मी भएको कारणले गर्दा होला उहाँहरू चाहिँ पछाडिपट्टि चाहिँ बाँस झ्याङतिर चाहिँ लाग्नुभयो क्या। किन भन्दाखेरि बाँस झ्याङमा चाहिँ पछाडि बस्दाखेरि हावासावा चल्ने, शीतल हुने, त्यो भएको भएर चाहिँ पछाडि जानुभएछ। अनि उहाँको दिदी र अनि अर्को बहिनी उहाँहरू चाहिँ गफ गर्न थाल्नुभएछ। दिदीहरू चाहिँ होइन अब कुराकानी, अब घर आएपछि कुराहरू भयो नि त, अब शीतल हुँदै अब गफ गफ गर्दै बस्नु भएको रहेछ। अनि उहाँ चाहिँ त्यतिखेर चाहिँ अब के गरौँ के गरौँ भएर होला उहाँ चाहिँ यसो माटो साटो खेल्दै हुनुहुँदो रहेछ क्या त्यहाँ। अनि माटो खेल्दै गर्दा खेल्दै गर्दा उहाँले त एउटा हड्डी भेट्टाउनु भएछ है। एउटा हड्डी एक बित्ताको जत्रो एकदम निखर सेतो। अनि त्यो सेतो अब निखर देखेको भएर चाहिँ अनि यो के को हड्डी भनेर चाहिँ उहाँले चाहिँ दिदीलाई सोध्नु भएछ क्या। अनि दिदीले चाहिँ के भनिदिनु भएछ भने यही अब यहाँनिर अब गाई भैँसी होइन विभिन्न जनावरहरू मरेका हुन्छन्, सायद तिनीहरूकै केहीको हड्डी होला है, फालिदेऊ भन्नुभएछ। अनि त्यो भइसकेपछि उहाँले त्यो हड्डी चाहिँ फ्याँक्नु भएछ कि। अनि फ्याँकिसकेपछि चाहिँ उहाँ चाहिँ त्यसपछि चाहिँ अब उहाँहरू चाहिँ होइन अनि त्यो खेलाउनु भएन भनौँ न त्यो हड्डी। अनि त्यही दिनको साँझतिर होला होइन उहाँ सिकुवामा चाहिँ खेलेर बसिरहनु भएको रहेछ। अनि खेलेर उहाँ अलिकति थाकेर चाहिँ अनि यत्तिकै पल्टिरहनु भएको रहेछ होइन। अनि पल्टिरहनु भएको रहेछ। दिदीहरू चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्थ्यो अरे। सबैजना अब आँगनमा बसेर चाहिँ शीतल खाँदै बस्दै हुनुहुन्थ्यो होइन। अनि उहाँलाई त एक्कासी उहाँलाई त कानमा त धान झरेको जस्तो आवाज पो आउनु थालेछ क्या। धान खसेको जस्तो सरर हुन्छ नि त, धान खस्दा कस्तो हुन्छ आवाज होइन, धान खसेको जस्तो आवाज सुन्न थाल्नु भएछ क्या। त्यो धान खसेको जस्तो आवाज सुनेपछि त उहाँ त छक पर्नुभयो, तर्सिनु भयो है। अनि तर्सिनु भयो, यो के हुन लाग्यो जस्तो भयो होला नि त उहाँलाई। धान सर्र खसेको सुन्नुहुन्छ। त्यो भइसकेपछि उहाँ जुरुक्क उठ्नुभएछ है त्यो सिकुवामा। जुरुक्क उठिसकेपछि त उहाँलाई त त्यो पछाडिको बाँसघारीबाट त ढुङ्गा हान्छ अरे क्या है। उहाँले ढुङ्गा हानेकै देख्नुभएछ, तर उहाँलाई ढुङ्गा लागेन, ढुङ्गा भुइँमा खस्यो। त्यसरी ढुङ्गा खस्दो रहेछ उहाँको अगाडि नै। त्यसरी ढुङ्गा खसिसकेपछि त्यस्तो हुन थालिसकेपछि त एक्कासी उहाँ त बिरामी पर्न थाल्नुभएछ। कस्तो बिरामी भन्दाखेरि त उहाँ त काप्न थाल्ने क्या, एकदम काप्ने, खै कुनी के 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 बडबडाउने, आफैलाई अरूसँग जुझ्न जाने, आफूलाई हानि गर्ने, आफूलाई टोक्ने, अरूलाई चिथर्ने, यस्तो यस्तो कुराहरू गर्न थाल्नुभएछ क्या। यो चाहिँ उहाँको अरूहरू मान्छेले चाहिँ यस्तो गरिस् भनेर मात्र उहाँलाई थाहा पाएको अरे, तर उहाँलाई केही नै थाहा हुँदैन थियो अरे। जुन बेला उहाँलाई चाहिँ यस्तो हुन्थ्यो त्यो बेला चाहिँ उहाँलाई केही पनि थाहा नहुने क्या, यो कसरी भइरहेछ भने। जब उहाँलाई यो कुराले छोड्थ्यो त्यतिखेर जिउ एकदम गल्ने अरे क्या, दुख्ने रे, अहिले चोटपटक लगाएको कुराहरू बल्ल दुख्ने अरे क्या। त्यो भएको बेला उहाँलाई केही पनि फिल नहुने, थाहा नै नहुने। त्यस्तो भइसकेपछि त उहाँको भिनाजुहरू पनि आत्तिनु भयो है। पाहुना खान गएको मान्छे होइन, एक्कासी के बिरामी पो भयो, अब कहाँ लाने त यतिखेर भन्ने भएछ साँझको बेला। अनि उहाँको भिनाजुले चाहिँ तल एकजना धामी छ भनेर चाहिँ उहाँलाई चाहिँ बोकेरै बिचरा होइन साँझको बेलामा अनि उहाँलाई चाहिँ अब धामी भएकै ठाउँमा लिएर जानुभएछ। धामी कहाँ लानुभयो, गएर फुकाउनु भयो धामी कहाँ लगेर। अनि फुकाइसकेपछि चाहिँ अनि धामीले त्यो जङ्गल छोपुवाले छोपेको रहेछ भनेपछि केही घन्टामा उहाँलाई ठिक पनि भयो।
अनि त्यो भएपछि उहाँ चाहिँ अब जस घर फर्किनु भयो भनौँ, मतलब अब दिदीकोमा फर्किनु भयो झाँक्रीकोबाट। त्यसपछि त्यसको भोलिपल्ट उहाँ चाहिँ अनि आफ्नो घर लाग्नुभयो है, आफ्नो घर जानुभयो। अनि आफ्नो घर गइसकेपछि चाहिँ त्यो क्रमशः त्यो क्रमहरू चाहिँ उहाँलाई चाहिँ हुँदै गर्ने क्या, बेला बेला छोप्ने होइन, अनि त्यस्तै हरकत हुने, उहाँलाई केही थाहा नहुने, कसैलाई चिथारिदिने कोपर्दिने यस्तै नै हुने क्या। अनि त्यस्तै एक दिन शनिबारको दिन थियो होइन, अनि शनिबारको दिन उहाँलाई त त्यस्तै भएछ क्या, एक्कासी त्यस्तो भएछ। त्यसपछि त उहाँ त लिस्नुबाट हाम फालिदिनु भएछ। लिस्नुबाट हाम फालेको चाहिँ छिमेकीहरूले देखेछन् होइन। अनि त्यो लिस्नुबाट हाम फालेको छिमेकीहरूले देखिसकेपछि चाहिँ छिमेकीहरूले त अब बचाउनु खोज्छ नि त, अब यस्तो हो भनेपछि त उनीहरूलाई चाहिँ अनि एक दुईजनाले पनि समातेर पनि केही गर्नु नसक्ने अरे क्या, उहाँलाई हुर्राइदिने त्यति पावर आउँदो रहेछ उहाँलाई भित्रबाट होइन। त्यो पावर कसरी आउने उहाँलाई पनि थाहा छैन क्या। अब त्यो एक्कासी त्यो जब उहाँलाई छोप्छ त्यतिखेर चाहिँ उहाँले त्यो मान्छेहरूलाई नि धकालिदिने कोपर्दिने। अब सबैजना मान्छेहरूले चाहिँ अनि के विचार गर्नुभएछ भन्दाखेरि, अब छिमेकीहरूले के विचार गर्नुभएछ भन्दाखेरि यसलाई चाहिँ यसरी त सकिँदैन, सबैलाई कोपर्ने उ गर्ने गर्छ होइन, यसलाई बाँधिदिनुपर्छ भनेर उहाँहरूले चाहिँ बाँधेर चाहिँ राख्नुभएछ क्या। बाँधेको चाहिँ अनि केही घन्टापछि चाहिँ फेरि उहाँलाई चाहिँ छोड्ने रहेछ। त्यो भए चाहिँ ठिक हुने। यो यस्तो हुने कुरा चाहिँ जुन दिनदेखि दिदीको घरमा जानुभयो त्यो दिनदेखि चाहिँ उहाँलाई यस्तो भइरहने ऊ भइरहने चाहिँ गर्नु हुन थाल्यो भनौँ न उहाँलाई चाहिँ है। अनि अब उहाँ त अब जहाँबाट पनि हाम फालिदिने, लगभग अब उहाँको जिउमा जे चढ्छ त्यसले चाहिँ उहाँलाई चाहिँ बेला बेला घरे सुसाइड गराइदिए जस्तो अनेक चिज आफैलाई नै चोटपटक गराइदिने, हाबी गरिदिने धेरै भनौँ न, त्यस्तो चाहिँ हाबी भइरहने, त्यस्तो गरिरहने चाहिँ उहाँलाई चाहिँ बारम्बार चाहिँ यस्तो कुराहरू चाहिँ उहाँलाई भइ नै रह्यो कि। अनि यस्तो भइसकेपछि बिस्तारै अब समय बित्दै गयो होइन। अनि समय बित्दै गएपछि अब यो दसैँको समय सुरु हुन थालेछ होइन। अब दसैँमा चाहिँ अब उहाँहरूको गाउँतिर चाहिँ के गर्ने रहेछ भन्दाखेरि अब देउसी भैलोको लागि चाहिँ प्र्याक्टिस गर्ने होइन, खेल्न जाने, अब विभिन्न ठाउँमा पुग्ने, त्यस्तोहरू चाहिँ उहाँहरूकोमा चाहिँ प्लान हुने रहेछ क्या। अनि त्यही भएको भएर चाहिँ उहाँ पनि अब त्यो देउसी भैलोमा चाहिँ पार्टिसिपेट हुन खोज्ने होइन, किनकि उहाँको दिदी दाईहरूले नै सिकाउनु हुन्थ्यो अरे क्या डान्सहरू। अब केटी मान्छे होइन, त्यो माथि अब नाच्न ओर्नु धेरै मनपर्ने, केटाकेटीहरूलाई त मन परिहाल्छ होइन, घरबाट चाहिँ जान नदिने उहाँलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ भागेर जानुहुन्थ्यो अरे क्या होइन। अनि अब प्र्याक्टिस गरिसकेपछि त अब उहाँहरूको चाहिँ अब त्यो टिमहरूले चाहिँ के प्लान बनाएर रहेछ भन्दाखेरि चाहिँ धनकुटादेखि चाहिँ झिन्ताङ भन्ने ठाउँसम्म चाहिँ उहाँहरूको चाहिँ यो अब देउसी भैलो खेल्ने प्रोग्राम चाहिँ बनाउनु भएको रहेछ है। अनि चतरा बारा क्षेत्र हुँदै उहाँहरूको चाहिँ अब त्यो देउसी भैलो कार्यक्रमहरू चाहिँ बढ्न थाल्यो होइन। अनि तिहारको समयमा अब खेल्दै खेल्दै जाने, अनि त्यो हुने क्रममा चाहिँ उहाँहरूलाई चाहिँ अब खाना खानलाई चाहिँ उहाँहरू कहिलेकाहीँ खोलाको बगरमा गएर खाना पकाएर खाने, कहिले च्यान डाँडातिर गएर पकाएर खाना खानुपर्ने। अब त्यो ठेगानै नहुने क्या, कहाँ खाना खाइन्छ भन्ने क्या अब होइन। ग्रुपमा गइसकेपछि अब जस्तो ठाउँमा पनि पर्न सक्छ भनेर अब त्यस्तो ठाउँमा खाने भन्यो भने त्यसरी नै उहाँहरू जाँदै हुनुहुन्थ्यो। एकचोटि चाहिँ एउटा बगरमा बसेर उहाँहरू खानासाना खानुभएछ। त्यहाँ खानासाना खाइसकेपछि त एक्कासी उहाँलाई त छोपेछ फेरि। त्यो त उहाँलाई अब एउटा रोग जस्तो नै भइहाल्यो, एक्कासी उहाँलाई त त्यस्तो भयो। अब बाटोमा जाँदा जाँदै अब खानासाना खाइसकेपछि त उहाँलाई छोपिहाल्यो। फेरि त्यसपछि त उहाँ काप्ने, अरूलाई चिथर्ने होइन, दुई तिनजनाले सम्हाल्दा पनि उहाँलाई गाह्रो हुने क्या। अब अरूहरूले चाहिँ अब हुन्छ नि सम्हाल्दाखेरि पनि अब सम्हालिन नखोज्ने, त्यस्तो भइसकेपछि त जसो तसो अरू साथीभाइहरूले चाहिँ उहाँलाई चाहिँ सम्हाल्न खोज्नु भएछ है। अनि त्यसरी गर्ने, अनि त्यसरी निकै बेरपछि एक दुई घन्टापछि चाहिँ उहाँलाई ठिक भएछ क्या। त्यो दिन उहाँलाई त्यो बगरमा खाना खाएको भएर चाहिँ चाँडै त्यस्तो ठाउँले चाहिँ उहाँलाई छोपिहाल्ने क्या, त्यो भएको रहेछ क्या। त्यस दिन त केही भएन, सामान्य भयो, ठिकै थियो होइन। त्यसको भोलिपल्ट फेरि अब देउसी खेल्ने कार्यक्रमहरू अगाडि बढ्दै थियो, रमाइलो हुँदै थियो, बाटोमा सबैजना जाँदै थिए। उहाँहरूकै घरको माथितिरको मान्छे एकजना चाहिँ चौधरी दाई हुनुहुँदो रहेछ। उहाँलाई जस्तो रोग लागिरहेको थियो त्यही रोग त उहाँको दाइलाई पो सरेछ। हिजो त उहाँलाई भइरहेको थियो, आज त उहाँको दाइलाई पो भइरहेछ होइन। अब त्यो त्यहीँनिर आएको एकजना ग्रुपको एकजना चौधरी दाई भन्ने उहाँ दाइलाई एक्कासी त्यस्तै चिजले भेटेछ। उहाँ पनि काप्ने होइन, अनि रिसाउने, अरूहरूलाई पिटपाट गर्ने। उहाँ त अब केटी मान्छे एक किसिमको बल हुन्थ्यो, उहाँले त त्यसो उहाँलाई त अब दुई तिनजनाले सम्हालेपछि सम्हालिन पनि सजिलो हुन्थ्यो। अब केटा मान्छेमा त अलिकति धेरै बल हुन्छ नि त, त्यो भएको कारणले गर्दा त्यो चौधरी दाइलाई सम्हाल्न त झनै गाह्रो भयो क्या, तपाईँको एकदम गाह्रो भयो। धेरैजना मान्छे लाग्यो उहाँलाई भन्दा बेसी सम्हाल्नको लागि होइन। त्यो देखेपछि त फेरि उहाँलाई सर्दो रहेछ क्या त्यस्तो, उता देख्ने बित्तिकै यता उहाँलाई पनि च्यापिहाल्ने त्यस्तो है। फेरि त्यो हुने क्रम त अब त्यहाँनिर त अब देउसी खेल्न हिँडेको मान्छे अब त त्यहाँ त विभिन्नलाई त अब त्यस्तो पो छोप्नु थालिरहेछ। अब कहाँ जाने, अब त्यहाँ न धामी न झाँक्री होइन, कता जाने त। अब यहाँ एकजनालाई भइरहेछ, उता अर्कोलाई भइरहेछ, दुईजनालाई सुरु भइसक्यो, बाँकी मान्छेहरू सम्हाल्दै सम्हाल्दै थिए। हुँदा हुँदा एकछिनमा चाहिँ धन्न त्यो चौधरी दाइलाई चाहिँ छुटेछ, त्यो हुनबाट छोडेछ है। उहाँलाई छोडेको मात्र के थियो, फेरि अर्को दाइलाई हुन थालेछ त्यस्तै। त्यहीँनिर अर्को एकजना दाइ हुनुहुन्थ्यो जसले चाहिँ उहाँलाई धेरै माया गर्नुहुन्थ्यो क्या, माया गर्ने, चक्लेट सक्लेट बिस्कुट सिस्कुट किनिदिने एकजना दाइ हुनुहुँदो रहेछ। उहाँले धेरै माया गर्ने, अलिक बच्चा भएर होला बच्चाहरूलाई धेरै माया गर्ने, सबैलाई किनिदिइरहने उहाँको त्यस्तो बानी रहेछ क्या। अनि त्यो भइरहेको बेलामा त्यसरी किनेर खुवाउने मान्छे जो दाइ हुनुहुन्थ्यो उहाँलाई एक्कासी छोप्यो। त्यो छोप्ने बित्तिकै त्यो दाइले त उहाँलाई त झम्टिन खोज्नु भएछ क्या। त्यतिखेर चाहिँ उहाँ होसमा हुनुहुँदो रहेछ, दाइलाई चाहिँ लागिरहेको रहेछ होइन। त्यो देखेपछि उहाँ पनि आत्तिनु भयो होइन। अनि साथीभाइले चाहिँ उहाँलाई चाहिँ अलिकति पर राखे, दुईजनालाई एक अर्काबाट पर राखे, किनकि त्यो दाइले त कसो कसो समातेर उहाँलाई चाहिँ अब कुट्न खोज्ने, चितार्न खोज्ने होइन, त्यस्तो पो गर्न थाल्नु भएछ होइन। अब माया, त्यस्तो माया गर्ने मान्छेलाई त अब त्यस्तो हाबी भइरहेछ होइन। अनि एकजनालाई एउटा कुना, अर्कोलाई एउटा कुनामा राखेर उहाँहरूले सम्हाल्दै हुनुहुन्थ्यो। त्यो गर्दा गर्दै फेरि बिचमा त अर्को एउटा दिदीलाई पनि छोपेछ क्या, त्यस्तै भएछ। त्यस दिन त एकैचोटि चारजनालाई छोपेछ क्या होइन, त्यो चौधरी दाई, त्यो अर्को दाई, अनि दिदी, अनि उहाँ। अब यस्तो भइसकेपछि त अब देउसी खेल्ने माहौलै भएन, देउसी भैलो खेल्ने। उहाँहरू त्यहाँबाट चाहिँ फर्किनु भएछ क्या त्यसपछि होइन, धनकुटा हुँदै उहाँहरू चाहिँ फर्किनु भयो। फर्किसकेपछि चाहिँ उहाँहरू चाहिँ फेरि अब आफ्नै घरतिर लाग्नुभयो। यो चाहिँ अब यसरी छोप्ने हुने भइरहने होइन उहाँलाई, अनि त्यस्तो चाहिँ भइरहेको भएर चाहिँ अब यो चाहिँ अब उहाँलाई चाहिँ फुकाउनु जाने त केही जस्तो भएन क्या। आज फुकाउनु गयो, एक हप्ता ठिक हुने, एक हप्तापछि फेरि बल्झिहाल्ने क्या। त्यस्तो रोग चाहिँ उहाँलाई चाहिँ सुरु नै भइसकेको थियो। अब मेन्टल्ली नै अब अलिकति तनावै भइसकेको थियो। त्यही भएको कारणले गर्दा उहाँको मम्मीहरूले पनि उहाँलाई कहीँ पनि त्यसरी जान नदिने क्या होइन। एक दिन त्यस्तै एउटा के भएछ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ मेला जानुभएको रहेछ। त्यो खेतमा जाने मेला हुन्छ नि, हो एकजनाको गाउँकै मान्छेको एकजनाको मेलामा चाहिँ जानुभएको रहेछ। र अनि मेला गरेर आइसकेपछि चाहिँ घरमा अब अलिकति हिलो भइन्छ, फोहोर भइन्छ नि त। घर आइसकेपछि चाहिँ उहाँ चाहिँ नुहाउनको लागि तल कुवामा जाने भनेर चाहिँ कुवातर्फ लाग्नुभएछ। उहाँको घरबाट अलि त्यस्तै 10 मिनट जस्तो तलतिर चाहिँ कुवा रहेछ। त्यहाँ कुवामा चाहिँ मान्छेहरू सरसफाइ गर्ने होइन, अब खानाकुराहरू पखाल्ने, तर त्यो पानी नपखाने के, त्यो अब उहाँहरू सरसफाइको लागि मात्र युज गर्ने पानी कुवा रहेछ। त्यो कुवामा चाहिँ उहाँ नुहाउन जानुभएको रहेछ है। अनि त्यो कुवामा गएर चाहिँ उहाँ नुहाउँदै हुनुहुन्थ्यो, नुहाउँदै हुनुहुन्थ्यो होइन मजाले। अनि त्यतिखेर साँझ साँझ पनि परेको थियो। अनि नुहाउने क्रममा त एक्कासी उहाँको आँखा अगाडि त एउटा कालो छाया आएर त झ्याप्प उहाँलाई त समातेछ क्या, छोपेछ क्या। त्यो कालो छायाले उहाँलाई एकचोटि यसरी झ्याप्प के छोपेको मात्रै थियो, उहाँ त त्यहाँ बेहोस हुनुभएछ। अनि निकै बेर घरमा चाहिँ मम्मी ड्याडीहरूलाई चाहिँ के लाग्छ, निकै बेर भयो छोरी नुहाउनु गएको होइन, एकैछिनमा नुहाएर फर्किनु पर्ने, रात धेरै छिप्पिन थालिसक्यो, छोरी त आउँदैन, फेरि त्यसलाई च्याप्यो कि क्या हो त्यस्तै भनेर चाहिँ उहाँको दाईहरू अरूहरू मिलेर चाहिँ त्यो कुवामा हेर्न जानुभएछ। कुवामा हेर्न जाँदा त बहिनी त ढलिरहेको। फेरि उहाँलाई त्यो कुवाबाट लिएर आएर एक्कासी उहाँलाई चाहिँ एकैचोटि धामी कहाँ चाहिँ देखाइहाल्नु चाहिँ लगेछ क्या, लानुभएछ। अनि उहाँलाई चाहिँ देखाउन लानुभयो। अनि त्यहाँनिर चाहिँ एकजना चाहिँ धामी हुनुहुँदो रहेछ क्या, त्यो जसको नाम चाहिँ ढकाल माइला है। उहाँले चाहिँ फुकेपछि मात्रै उहाँलाई चाहिँ छोट्ने क्या, अलिकति निको हुने अनि ठिक हुने त्यस्तो हुने रहेछ। तर फेरि बल्झिहाल्ने एक हप्तापछि होइन। तर त्यो ढकाल माइलाजीले चाहिँ जब फुक्नुहुन्थ्यो त्यो फुकाइमा चाहिँ उहाँलाई चाहिँ अलिकति राहत मिल्थ्यो भनौँ न, त्यस्तो हुने रहेछ। अनि त्यो भइसकेपछि चाहिँ यस्तो क्रम त बारम्बार भयो। त्यस्तो झाँक्री धामी त कति लगाइयो लगाइयो, कसैले पनि त्यस्तो पुरै निर्मूल पार्न नै नसक्ने है, केही समयको लागि ठिक हुने, अब कोही झाँक्रीले के भन्ने कोही झाँक्रीले के भन्ने, अब ठिकै नहुने क्या, त्यस्तो क्रमशः भइ नै रह्यो। अनि फेरि त्यसपछि इटहरीबाट चाहिँ एउटा धामी आएको भनेर चाहिँ उहाँले चाहिँ धामी लाउनु पऱ्यो भनेर चाहिँ त्यो धामीलाई बोलाइयो होइन। अनि धामी लगाउनलाई चाहिँ अगाडि राखियो। अनि धामी त्यो दिन धामी बस्नुभयो। अनि उहाँले चाहिँ जुन विगतमा भएका भोगाइहरू सबै कुराहरू चाहिँ त्यो धामीलाई चाहिँ भन्नुभयो क्या। अनि त्यो धामीलाई भनिसकेपछि चाहिँ त्यो धामीबाट चाहिँ के कुरा थाहा पाइयो भने भन्दाखेरि चाहिँ जुन हड्डी उहाँले खेलाउनु भएको थियो त्यो दिन, त्यो हड्डी त अरू कसैको नभएर एकजना युवतीको रहेछ क्या, त्यो पनि नलीखुट्टाको हड्डी रहेछ। कुनै बेलामा चाहिँ त्यो युवती चाहिँ बच्चा पाउन नसकेर उहाँको चाहिँ मृत्यु भएको रहेछ। जुन अब बच्चा पाउने बेला डेलिभरी गर्ने बेलामा अब आमा बच्चै मृत्यु भयो भनौँ न, त्यस्तो अवस्थामा अब बच्चै पाउन नसकेपछि चाहिँ मृत्यु भएर चाहिँ उहाँलाई त्यही पाखामा लगेर चाहिँ गाडिएको रहेछ। अनि त्यही उसको चाहिँ आत्मा अब मतलब उस त्यो बडीको चाहिँ उहाँले हड्डी भेटाउनु भएको रहेछ क्या। अनि त्यो अब त्यो हड्डी भेटेपछि त्यो हड्डी उहाँले खेलाउनु भयो। त्यही भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो उसको आत्माले, त्यो प्रेतको आत्माले चाहिँ उहाँलाई चाहिँ खेदाको खेदाइ रहेछ भन्ने कुरो चाहिँ थाहा भयो क्या। त्यसपछि त्यो धामीले उहाँलाई एउटा बुटी बनाएर दिनुभयो। त्यो बुटी लगाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अहिलेसम्मको दिन र आजसम्मको दिनसम्म उहाँलाई चाहिँ त्यस्तो घटना फेरि दोहोरिएको चाहिँ छैन अरे क्या। एउटा यस्तो निकै नै काली लाग्दो बारम्बारचोटि उहाँलाई यस्तो भइरहने घटना चाहिँ हामीलाई चाहिँ उहाँले पठाउनु भएको थियो। यही कथा चाहिँ आज मैले तपाईँलाई सुनाउन पाएँ।